Hello everyone, welcome to my YouTube channel. It's me Sangita Magar. So सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै नै छु, ठिकठाकै छु। सो आज चाहिँ धेरै दिनपछि चाहिँ मलाई भिडियो बनाउन चाहिँ फुर्सद पनि मिल्यो। सो मैले चाहिँ के गरिरहेको हुन्छु र के गर्छु भन्ने कुरा त सबैजना साथीहरूलाई थाहा छ। सो थाहा छैन भने चाहिँ म के गर्छु र के गर्न लागिरहेको भन्ने कुरा चाहिँ भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि फर्स्ट अफ अल त के भन्छ भने thank you so much, यति धेरै माया गरिदिनु भएको छ। अनि मैले चाहिँ आज भिडियो बनाउनुको रिजन चाहिँ के हो त भन्यो भने धेरैजना साथीहरूले ब्याग बनाउन सिकाइदिनु नि त भनेर चाहिँ भन्नुहुन्छ। म चाहिँ क्रोसेट ब्यागहरू चाहिँ बनाउँछु, यसरी क्रोसेट ब्यागहरू चाहिँ बनाउँछु। अनि धेरैजना साथीहरूले ब्याग बनाएर सिकाइदिनु न कसरी जोड्ने भनेर त इम्पोसिबल नै छैन क्या साथीहरू, हजुरहरूलाई सिकाउनको लागि त भनेर पोसिबल नै छैन। मसँग आएर पनि उहाँहरू सिक्नुहुन्छ, हुन त उहाँहरूलाई त अब सिकाइदिन्छु भनिदिन्छु र पनि सबै ए टु जेड त मैले सिकाउन सक्दैन, भन्न पनि सक्दैन। त्यसको लागि त हजुरहरूले मेरो भिडियो हेर्नै पर्ने हुन्छ, मैले भिडियो बनाउनै पर्ने हुन्छ। अनि बनाउनुको लागि पनि धेरै नै अब टाइम पनि चाहिने रहेछ। अनि मोबाइल कहाँ अड्याउने अनि आफूले कसरी बनाउने भन्ने कुरा पनि अलिकता तनाव भएको हुनाले चाहिँ मैले चाहिँ भिडियो त बनाएको हो। अनि हुन त मैले युट्युब हेरेर नै बनाएको हो र पनि युट्युब हेरेर पनि पोसिबल चाहिँ छैन। अहिले त धेरै नै छ, अहिले त मेरैबाट पनि स्टोरबाट लगेर पनि कतिजनालेहरूले बिजनेस गरेको देखिरहेको छु। सो एकदम खुसी पनि लाग्छ आफ्नो कामहरू उहाँहरूले सिक्नु भएर अनि उहाँहरूले टु इन्ट्रेस्ट देखाएर उहाँहरूलाई केही थोरै भए पनि ज्ञान गुणको कुरा त सिकाइयो नि त भन्ने जस्तो मलाई चाहिँ लाग्छ। अनि उहाँहरूले चाहिँ मेरोबाट सामानहरू लगेर पनि अहिले धेरै नै के गरे उस गरिराख्नु भएको छ, बेचिराख्नु भएको छ। एकदम खुसी लाग्छ त्यो गरेको देख्दा। तर अलिकता के दुःख लाग्छ भनेपछि अलिकता हामीले काम गरिराख्दा चाहिँ हाम्रो उसलाई चाहिँ अलिकता मर्का नपर्ने गरेर प्राइसलाई चाहिँ अलिकता मर्का नगर्ने गरेर गरिदिनु भएको भए हुन्थ्यो। उहाँहरूले पनि कतिमा लिनुभएको हो, के लिनुभएको भने त उहाँहरूलाई त्यो चाहिँ थाहा छ। र पनि हामीले त धागोको अनुसार र आफ्नो फिनिसिङ अनुसार चाहिँ हामीले ब्यागको प्राइस भन्ने नै हो होइन। अब र कतिजनाले धेरैजनाले चाहिँ कस्तो नभनिदिनु भएको, नसिकाइदिनु भएको भनेर चाहिँ भन्नुभएको थियो। अनि त्यही भएर चाहिँ मैले चाहिँ भिडियो बनाएर नै हजुरहरूलाई सिकाइदिन्छु नि त भनेर चाहिँ म आज चाहिँ मेरो अलिकता फुर्सद भएको कारणले मैले चाहिँ भिडियो बनाउन लागेको। सो भिडियो स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। युट्युबमा पनि मैले हेरेरै बनाएँ, युट्युबबाटै हेरेरै बनाएँ र पनि मलाई फुल्ली चाहिँ आएन कि युट्युबबाट पनि फुल्ली बनाउन नै सिक्नलाई नै आएन। मलाई फुल बनाउन आए पनि मलाई जोड्न आएन, जोड्न आए पनि मलाई फेरि माथिको त्यो झोलाको फिता बनाउन आएन। त्यस्तो भएको हुनाले चाहिँ मलाई चाहिँ एकदम गाह्रो भएको थियो। अब अहिले त नेपालीमा पनि धेरैजना साथीहरूले त भिडियो पनि बनाएर राखिरहेको त मैले देखिरहेको छु। सो मैले पनि भिडियो बनाउने त मलाई इच्छा थियो, बट मेरो चाहिँ क्यामेराम्यान अलिकता नभएको हुनाले र क्यामेरा यसरी सातेर भिडियो बनाउन पनि मलाई त्यति गाह्रो भयो। अनि फेरि सो अब अर्डरको ब्याग लिइसकेपछि उहाँहरूको चाहिँ टाइममा दिनुपर्ने नै हुन्छ। अनि भिडियोपट्टि लाग्दा फेरि अलिकता ढिलो नै हुने, अनि त्यही भएर चाहिँ मैले भिडियो बनाइराखेको थिएन। अनि आज चाहिँ यसो टाइम पनि मिलिरहेको छ। अनि मेरो चाहिँ यहाँ मेरो काम पनि त भइरहेको छ नि त। अनि त्यसपछि म हजुरहरूलाई मैले जानेको कुराहरू सिकाउँछु भनेर चाहिँ अब भिडियो पनि स्टार्ट गर्न थालेको छु। युट्युब च्यानलतिर पनि अलिकता टाइम दिन थालेको छु। सो मेरो च्यानललाई पनि सब्सक्राइब गरेर हजुरहरूलाई सिप सिक्न मन छ भने मैले जति जानेको छु, जे जानेको छु त्यो चाहिँ हजुरहरूलाई मैले पनि सेयर गर्नेछु। मैले चाहिँ यो खालको ब्याग चाहिँ बनाउन थालेको छु। गरेर चाहिँ मैले यो चक्का चाहिँ हजुरहरूलाई बुन्न सिकाउने छु।
1 2 3 4 5 6 7 8 9 10 11 योसँग मेरो 12वटा हुन्छ। अनि 12वटा गरेर हजुरहरूले यतिको बनाउनु भयो भने एक चेन मैले चाहिँ यस्तो लगाउँछु अनि यसलाई यहाँ यसरी काटिदिन्छु मैले। अनि भयो त मेरो यस्तो चेन भयो। यसको लागि व्हाइट कलरको धागो चाहिन्छ। सो यहाँदेखि एक, जहिले पनि लिँदाखेरि यो एउटा चेनबाट पाँचवटा चेन बनाउने अनि यो एउटा चेनबाट पाँचवटा चेन लिने। सो यहाँ छ नि यो चेन, यो चेनबाट मैले यसरी यसरी 1 2 3 and 4 5 5वटा लिइसकेपछि यो हुन्छ नि त यो रगको, यहाँदेखि यसरी लिन्छ अनि 1 2 3 3 चेन लियो। फेरि यहाँदेखि म अब हजुरहरूलाई यो वरिपरि बनाएर देखाउने नै छु है त। मैले चाहिँ यति फुल चाहिँ बनाइसकेँ। सो 1 2 3 4 5 6 7 8 9 10, अब 2 3 4 5, यसरी 5 लिएर यहाँदेखि 3 3 चेन लिन सक्नुहुन्छ। फेरि 1 2, हजुरले एउटा चेनमा एकै ठाउँबाट लिनुपर्ने हुन्छ। 3 3 4 5, अनि यहाँदेखि 1 2 3, अनि त्यस्तै यसलाई यसको मुख हुन्छ। यस्तो गरेर चाहिँ हजुरहरूले यो फुल बनाउन सक्नुहुन्छ। सो मैले चाहिँ यसरी बनाइरहेको हुन्छु अनि यो फुल चाहिँ भइरहेको हुन्छ, नैनो फुलहरू चाहिँ भइरहेको छ। सो अब चाहिँ मैले यस्तै गरेर फुलहरू चाहिँ हजुरहरूले 13वटा फुल बनाउन सक्नुहुन्छ। अनि यो खालको धागो चाहिँ लगाइरहेको छु। अनि मैले यसलाई चाहिँ कस्तो गर्छु त भन्दा सुरुमा चाहिँ यसरी लिनुपर्ने हुन्छ, किनभने यसरी ल्यायो भने चाहिँ बलियो हुन्छ नि त धागो।
कसरी जोइन गर्छु त भन्ने अनुसार चाहिँ जोइन गर्नलाई यसरी राखिदिएको छु। सो हामीले चाहिँ फर्स्टमा दुईवटा राख्नुपर्छ, अनि त्यसपछि तिनवटा, अनि त्यसपछि चारवटा। अब हामी राख्छौँ एउटा, तिनवटा राख्छौँ है। अनि यहाँ राख्नुपर्छ, यहाँ, अनि यहाँ, त्यसपछि यो गरेर चाहिँ हामीले चाहिँ ब्याक रेडी बनाउँछौँ। सो अनि त्यसको लागि चाहिँ मैले यो जो जोइन गरिरहेको छु नि जुन, त्यसलाई चाहिँ कसरी जोइन गर्छु त्यो देखाउन लागि छु। सो त्यसको लागि चाहिँ यो सियाको सियो चाहिन्छ। अनि मैले चाहिँ अहिले चाहिँ यसलाई चाहिँ बुनेर पनि बनाउँछु बनाउनु त, अहिले चाहिँ यो खालको डिजाइन बनाउनु परेको हुनाले मैले चाहिँ यो खालको डिजाइन बनाउनुको लागि चाहिँ यसरी राखेँ। अनि जहिले पनि मैले जोइन गर्ने बेलामा यसरी चाहिँ गरेर हुन्छु कि, किनभने यो धागालाई चाहिँ भित्र पारेर हुन्छु।
सो अब यहाँबाट चाहिँ बुन्दै जाने, अब यहाँ जाने, यहाँ गइसकेपछि पनि फेरि 48वटा चेन राखेर यहाँ जाने, अनि त्यसपछि फेरि म यहाँ पुगेर हजुरहरूलाई भन्ने नै छु है त। चाहिँ यस्तरी चाहिँ बुनिसकेँ, यो तना चाहिँ मैले बुनिसकेँ। सो हजुरहरूलाई चाहिँ कसरी हो भन्ने इन्ट्रेस्ट लागिसक्यो होला। सो योमा चाहिँ मैले बुनेर देखाउने छु। हामी चाहिँ यसरी बुन्छौँ नि त। यसरी चाहिँ बुनेर हुन्छौँ। जस्तो कि यो तना भयो नि त, अब यो तनालाई चाहिँ हामीले एक एक चेन छ नि त, जुन चेन एक एकवटा चेनमा नै बुन्दै बुन्दै चाहिँ जानुपर्ने हुन्छ। यो चाहिँ अलिक गाह्रो चाहिँ हुन्छ, नआत्तिकन, अब मान्छेले हतार नगरिकन हामीले चाहिँ यो चेनलाई यसरी चाहिँ बुन्छौँ। सो मैले चाहिँ यो यताको यो चेन चाहिँ त्यसरी नै बुने हो, यतिको मोटो चाहिँ भइसकेको छ। अब चाहिँ यो हामी यसलाई सर्लक्क वरिपरि चाहिँ बुनेर हामीले चाहिँ ब्यागको तना बनाउँछौँ। अनि त्यसपछि हाम्रो चाहिँ रेडी भइसकेको छ ब्याग, अब रेडी हुन्छ लगभग यसको कामहरू चाहिँ पुरा भइसकेको छ। सो यसरी नै गरिरहेको हुन्छु मैले तनामा चाहिँ नआत्तिकन राम्रोसँग टिप्नुपर्ने हुन्छ तना चाहिँ, किनभने राम्रो देख्दैन नि त फेरि यो बिग्रियो भने, या त यो जताबाट बिचबाट कता कताबाट धागो लिनुभयो भने चाहिँ राम्रो देख्दैन, त्यही भएर यसरी चाहिँ सर्लक्क यहाँ बुन्नुपर्ने हुन्छ। अनि म यहाँ आउँछु, यहाँ आउँछु, अनि अब त फेरि सरर बुनेर फेरि यता जानुपर्छ। यही गरेर यही राउन्ड चाहिँ लगाइराख्नुपर्ने चाहिँ हुन्छ। सो अब चाहिँ म फाइनल लुक देखाउने छु ल। सो साथीहरू, मैले चाहिँ यहाँदेखि बुन्दै चाहिँ आएँ, यहाँ आइपुगेँ। अब यहाँ आउँदा चाहिँ के गर्ने त भनेर भन्दैछु। यहाँबाट यसरी बुन्दै यो चाहिँ म 3 लाइन बुनिसकेँ। चेन सुरुको एक भयो, अनि त्यसपछि 2 भयो, अनि यो चाहिँ लास्ट 3 राउन्ड चाहिँ बुनिसकेँ। 3 राउन्ड बुनिसकेपछि मैले चाहिँ टोटल्ली राउन्ड चाहिँ 5 राउन्डको चाहिँ चेन ब्याग बनाउँछु, ब्यागको फिता बनाउँछु। धेरै मोटो बनाउनु मन लाग्यो भने हजुरहरूले अझै धेरै बनाउँदा पनि हुन्छ। सो मलाई चाहिँ यत्तिकै ठिक लाग्छ, त्यस कारणले मैले चाहिँ 3 लाइन चाहिँ बुनेँ। अघि मैले यहाँदेखि स्टार्ट गरेको थिएँ नि त, अब मैले यहाँ आएर यसरी चाहिँ मेटिदिन्छु। सो मेरो चाहिँ यो 3 लाइनको भयो ब्याग। सो मैले चाहिँ यसरी चाहिँ मेटिदिएँ। अनि यो चाहिँ 3 लाइनको ब्याग भयो। 3 लाइनको बनाउँदाखेरि यो कस्तो भयो भन्दा यो सानो भयो नि त, एटलिस्ट यो सानो भयो। अनि मैले यहाँ चाहिँ 3-5 लाइनको बनाउँछु जम्मा जम्मी। यो चाहिँ 3 राउन्ड बुनेँ मैले अघि एक एक गरेर त्यही राउन्ड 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 लगाएर बुनेँ।
अब चाहिँ म यहाँ अगाडिबाट बुन्छु। अगाडिबाट स्टार्ट गर्दा फेरि म यहाँबाट स्टार्ट गर्छु, यहाँदेखि नै स्टार्ट गरिरहेको हुन्छु। अनि यहाँदेखि स्टार्ट गरेर जसरी यहाँ बाहिरको लाइनमा अघि बुनिरहेको थिएँ नि त्यसरी नै यो राउन्ड यसरी बुन्ने क्या, यसरी बुन्ने। अनि यहाँ आउँछ फेरि एक राउन्ड बुन्ने, फेरि यसरी दुई राउन्ड गरेर ठ्याक्क 5 राउन्ड बनाउँदा फेरि हजुरहरूको यो चेन चाहिँ बन्छ क्या, यो चेन चाहिँ ठिक्कको बन्छ। सो मैले चाहिँ यो 48वटा चेन राखेँ होइन। 40वटा चेन राखेपछि मैले सरर बुनेँ होइन। अनि फेरि यहाँ आएँ, यहाँ आइसकेपछि फेरि 48वटा बुनेर यहाँ आएँ होइन। यहाँ आइसकेपछि फेरि म बुनेर यहाँ पुगेँ। यहाँ पुगेपछि मैले फेरि त्यही 48वटा बुन्दै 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 कति राउन्ड गरेँ त 3 राउन्ड गरेँ। 3 राउन्ड गरेर फेरि मेरो कत्रो भयो त यत्रो भयो होइन चेन। हजुरहरूलाई चाहिँ धेरै मोटो बनाउनु छ भने चाहिँ 4-5 गर्दा पनि हुन्छ, तर सो मैले चाहिँ 3 मात्रै गरिरहेको छु है अहिले। अनि अब मलाई यो मात्र गराउँदा फेरि सानो भयो कि, अनि यो सानो भइसकेपछि यो सेप पनि त राम्रो बनाउनु पर्यो नि त। यो सेपमा पनि त यो खालको बोर्डर त आउनु पर्यो मेरोमा। अनि त्यसको लागि चाहिँ मैले अगाडिदेखि बुन्छु। सो अगाडिदेखि चाहिँ तिनसम्म बुन्दा ठिकै हुन्छ, 3 माथि भयो भने चाहिँ नराम्रो हुन्छ। 3 लाइनसम्म चाहिँ बुन्नुपर्ने हुन्छ। सो मैले चाहिँ 2 लाइन मात्र बनाउँछु ल, किनभने मलाई धेरै मोटो चाहिएको छैन, मेरो ब्याग त्यस्तो ठुलो छैन नि त। अनि त्यस कारणले मैले फेरि यहाँदेखि यसरी स्टार्ट गरेँ। यही चेनलाई बनाउँदै जाने क्या, फेरि यही भइराखेको घरलाई चाहिँ बुन्दै बुन्दै मैले चाहिँ यसरी बुनेर हुन्छु अनि यसरी चाहिँ बुन्नु होला हजुरहरूले। यसरी चाहिँ दुई राउन्ड बुनेर यहाँ पुगेर मेटेर अनि फेरि धागो काटिदिनु होला है त। सो के साथीहरू, मेरो ब्याग चाहिँ रेडी भइसक्यो। सो मैले भनेको हजुरहरूले बुझ्नुभयो होला नि त। सो यताबाट पनि दुई लाइन चाहिँ बुन्नुपर्छ भनेको थिएँ। सो त्यसरी चाहिँ बनाउनु भयो होला। सो मैले पनि बनाएँ। अब यसलाई चाहिँ हजुरको इच्छा हो, कभर गर्न मन छ भने चाहिँ कभर गर्दा पनि हुन्छ, नगर्दा पनि हुन्छ। कभर गऱ्यो भने चाहिँ अलिकता राम्रो र बलियो पनि हुन्छ नि त ब्याग। सो मैले चाहिँ यसमा चाहिँ यो टिप पनि लगाएँ। हजुरहरूको पनि अप्सनमा चाहिँ पर्छ, लगाउन मन छ भने चाहिँ लगाउँदा हुन्छ, लगाउन मन छैन भने चाहिँ नलगाउँदा हुन्छ। सो फाइनली मेरो ब्याग चाहिँ यस्तो भयो, रेडी भयो। यो ब्यागको कलर चाहिँ कस्तो खालको आइरहेछ कि यो ब्याकग्राउन्ड खै लाइटले हो कि के हो, लाइट छैन नि त अहिले, त्यही भएर होला। सो ओके गाइज, आजको भिडियो चाहिँ यति नै रहनेछ। धेरैजनाले बुझ्नुभयो या बुझ्नु भएन या के कस्तो गर्नुभयो र प्रतिक्रिया दिनु होला। सो मैले चाहिँ अलिकता भिडियो बनाउनु पनि लङ पनि भयो अनि चाहिँ गाह्रो पनि भयो क्या, एकदमै गाह्रो पनि भयो ब्याग बनाउनलाई पर्ने, अनि भिडियो पनि मिलेछ कि मिलेको छैन भनेर आफूले बनाउनु पर्ने हुँदाले चाहिँ के के कस्तो भयो, सो जान्नुभयो या जान्नु भएन, के गर्नुभयो मेरो भिडियो हेरेर नबुझ्नु भएको भए चाहिँ कमेन्ट गरिदिनु होला। म फेरि अर्को नेक्स्ट भिडियोमा फेरि हजुरहरूलाई राम्रोसँग बुझाउनेछु भन्दै आजको भिडियो कस्तो लाग्यो, यदि मन पर्यो भने हजुरहरूले मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजलाई चाहिँ म पनि बिदा हुन चाहन्छु। Okay, bye bye.